नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। शुद्ध भई पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको महिमा गर्दै शिवरात्रि पर्व मनाइएको छ। पर्वका दिन उपासना गरी रातभर जागराम बस्ने समेत परम्परा छ। आजको समाचारमा सुर्खेतमा जारी कर्फ्यू हटाइएको छ, तर निषेधाज्ञा लगाइएको विषय छ। त्यसबाहेक युक्रेनको युद्धमा फँसेका नेपालीहरूको अवस्था र समग्रमा रुस युक्रेन युद्धको पछिल्लो घटनाक्रम देखाउँछौँ। तर सुरुमा प्रमुख समाचार। आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइयो। पर्वका दिन उपासना गरी रातभर जागरण बस्ने समेत परम्परा। युद्धग्रस्त क्षेत्र युक्रेनमा फँसेका नेपालीहरू ज्यान बचाउन छिमेकी मुलुकमा पुग्ने क्रम जारी। 298 नेपाली सुरक्षित रूपमा बाहिरिन सफल। वर्षेनी हुने आगलागीका घटना दोहोरिन नदिन दाङमा सचेतना अभियान सुरु। आगलागीको नियन्त्रण र सुरक्षाबारे नागरिकलाई दक्ष बनाइँदै। रुसको आक्रमणबाट युक्रेनको उत्तरपूर्वी सहरमा 70 सैनिकको मृत्यु। हात हतियारसहित बख्तरबन्द गाडीहरू राजधानी किभमा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलाका लागि नेपालले श्रीलङ्कामा प्रशिक्षण गर्ने, कम्तीमा 5वटा अभ्यास खेल खेल्ने। समाचार अब विस्तारमा। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रि पर्व आराध्य भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइएको छ। परब्रह्मले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको विश्वास गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। यस पर्वका दिन उपासना गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोकमा जानु नपर्ने धार्मिक विश्वास छ। यसैबीच नेपाली सेनाले आज देशभर विविध कार्यक्रम गरी सेना दिवस मनाएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। शिवरात्रिकै पावन अवसरमा एसियाको सबैभन्दा ठूलो शिवलिङ्ग मानिएको कपिलवस्तुको तौलिहवा स्थित तौलेश्वर महादेवको मन्दिरमा पनि हजारौंको सङ्ख्यामा दर्शनार्थीहरूले दर्शन गरेका छन्।
नेपालको दोस्रो पशुपतिनाथ र एसियाको सबैभन्दा ठूलो शिवलिङ्ग मानिएको कपिलवस्तुको तौलिहवा स्थित तौलेश्वर महादेवको मन्दिरमा आज शिवरात्रिका दिन बिहानैदेखि हजारौंको संख्यामा जल चढाउने भक्तालु दर्शनार्थीहरूको घुइँचो लागेको छ। सम्पूर्ण दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने शिवको अति प्यारो दिनका रूपमा आजको दिनलाई लिने प्रचलन रहेको छ। व्रतमा सर्वोत्तम व्रतका रूपमा लिने यस दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्ध भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। निर्जल व्रत, रात्रि जागरण, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। भगवान बुद्धको लुम्बिनीमा जन्म भएपछि राजा शुद्धोदन र महारानी मायादेवी सबभन्दा पहिला यही शिवलिङ्गको दर्शन गरेको एक पुस्तिकामा उल्लेख छ। यस क्षेत्रका हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्वका रूपमा मनाइने शिवरात्रिको दिन आज तौलिहवा बजारमा ठूलो मेला समेत लागेको छ। विक्रम सम्वत 1872 सालमा स्थापित तौलेश्वर महादेवको यो मन्दिर यहाँका हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र हो। सम्भवत एसियाकै शिव मन्दिरहरूमा रहेको शिवलिङ्गहरूमध्ये सबैभन्दा ठूलो शिवलिङ्ग यसै तौलेश्वरनाथ मन्दिरमा रहेको छ। दैनिक जसो मन्दिरमा भक्तजनहरूको पूजा आजाका लागि घुइँचो लाग्ने गरे पनि आज शिवरात्रिका दिन भने यहाँ 70,000 बढी श्रद्धालु दर्शनार्थीहरू दर्शन गरेको तौलेश्वरनाथ मन्दिर व्यवस्थापन समितिका सचिव हरिशचन्द्र श्रीवास्तवले बताउनु भएको छ।
आज महाशिवरात्रि पर्वको दिन यस तौलेश्वरनाथ शिव मन्दिरमा लगभग 70 देखि 75 हजार दर्शनार्थीहरू दर्शन गर्न आएका थिए। यो क्रममा जिल्लाभरिका भक्तजनहरू तथा छिमेकी राष्ट्र भारतबाट पनि केही मात्रामा दर्शनार्थीहरू यस मन्दिरमा दर्शन गर्न आएका थिए।
शिवरात्रिका दिनमा भगवानको कथा सुन्नाले आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ मन्दिर बाहिर वरपर सपरिवार कथा सुन्ने भक्तजनहरूको समेत भिड लागेको छ। हरेक वर्ष शिवरात्रिको अवसरमा कपिलवस्तु, रूपन्देही, दाङ, अर्घाखाँची जिल्लाका विभिन्न भूभागहरूका साथै भारतीय सीमा क्षेत्रका सिद्धार्थनगर र बलरामपुर जिल्लाबाट समेत हजारौं दर्शनार्थीहरू यहाँको शिवलिङ्गमा पूजा गर्न तथा मेला गर्न आउने गरेका छन्। शिवरात्रिमा भक्तजनहरूलाई व्यवस्थित ढङ्गले दर्शनको व्यवस्था मिलाउन एवं सुरक्षा प्रदान गर्न मन्दिर वरपर बिहानैदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
आज देशभरका शिवालयमा शिवरात्रि मनाउनेहरूको घुइँचो लाग्यो। हामीले बाँकेको बागेश्वरी मन्दिरमा भेटिएका भक्तजनहरूलाई शिवरात्रिको महिमाबारे सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो धर्मको नाममा गरिएको विकृति अहिले चाहिँ अहिलेको जेनेरेसनले धेरै विकृति आइरहेको छ। यो आज चाहिँ भाङ खाने दिन भनेको शिवरात्रिकै दिनमा हो र आज चाहिँ आज खाँदाखेरि यसमा छुट हुन्छ भन्ने खालको चाहिँ मानसिकता हाम्रो अहिलेको जेनेरेसनमा परेको छ र यसलाई अन्त्य गर्नको लागि हाम्रा अभिभावकहरू, हामी जस्तै अभिभावकहरूको चाहिँ स्कुलिङको चाहिँ एकदम खाँचो मैले देखिरहेको छु। मेरो विचारमा यसरी चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र यसमा भगवान असल हामीले चाहिँ आस्थाप्रति चाहिँ हामीले कसरी जानुपर्छ र भगवान शिवजी भनेको के हुनुहुन्छ, कसरी जानुपर्छ भन्ने कुराहरू अभिभावकको पनि मुख्य भूमिका चाहिँ रहन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
प्रमुख शिव संहारका रूपमा जानिन्छ। पापको नाशक भनेर पनि चिनिन्छ। यसलाई त्यहीको दिनमा महिलाहरूले चाहिँ नि अब शिव जस्तो हामीले पनि के भन्छन् वर पाऊँ भनेर व्रत राख्छन् भने र त्यसपछि यसमा के छ भने चाहिँ शङ्करजीलाई कसरी प्रसन्न गर्न सकिन्छ भनेर त्यही हिसाबले त्यही आधारमा पूजापाठ गरिन्छ।
संस्कृति जोगाउनु भन्दा नि अलिकति बढी तडक भडक र यो विकृति हो कि भन्ने लाग्छ मलाई। तर यस्तो गर्दा राम्रो होइन। यसलाई चाहिँ जति सक्दो हाम्रो संस्कृति अनुशासित रूपमा संस्कृति बचाउँदै सबै चाहिँ अनुशासित हुँदै भड्किलो खालको होइन, राम्रोसँग आफ्नो संस्कृतिलाई बचाएर लैजान जरुरी ठान्छु म।
एकदम शिवजीको पावन अवसरमा धेरै रमाइलो भयो। धेरै पूजापाठ गर्ने भक्तजनहरू पनि श्रद्धालु पनि ठाउँ ठाउँबाट आएको मैले देखेँ, तर राम्रो।
सम्मानकर्ता अथवा जे भने पनि उहाँ एउटा चाहिँ हाम्रो चाहिँ आस्थामा आधारित चाहिँ भगवान भनिन्छ।
यो शिवरात्रि हाम्रो हिन्दूहरूको चाड त हो, तर यसमा जुन किसिमको नसालु पदार्थहरू प्रयोग गरिन्छ त्यो त्यसले अलि विकृति ल्याउँछ। त्यसले गर्दाखेरि हुन त अब 2 वर्ष त्यही कोरोनाको कारणले मन्दिरहरू पनि जान पाएको थिएनन् मान्छेहरू, होइन, हिन्दूहरू, हिन्दू धर्मावलीहरू। त्यसले गर्दाखेरि अहिले खुलेको अवस्थामा छ। अहिले त्यसलाई अलिकति विकृति ल्याउँछ कि भन्ने हो। त्यो गाँजा भाङ धतुरो चाहिँ युवा जमातले त प्रयोग गर्छन्, तर अहिले नसाको रूपमा प्रयोग गर्दा अलिकति विकृति ल्याउँछ त्यसलाई।
महादेवको मन्दिरमा 6 बजेबाट लाइनमा बसेर दर्शन गर्न अगाडि बढ्दैछौँ।
अब महादेव भगवानको दर्शन र नेपालमा महादेव हिमालय उनको ससुराली, हिमालय उनको वास, त नेपालमा महादेव त प्रथम पूज्य भगवान हुन् नेपालीहरूको लागि। निश्चित रूपले भन्ने महापशुपतिनाथ मन्दिर हामी भन्छौँ नेपालको, होइन। अब त्यसै किसिमले यहाँ चाहिँ लिङ्गे महादेवको नेपालगञ्जमा स्थापित मन्दिर बडो महत्त्वपूर्ण चाहिँ मन्दिर हो।
द्वन्द्वग्रस्त युक्रेनबाट सोमबार रातिसम्ममा 298 नेपाली सुरक्षित रूपमा बाहिरिन सफल भएको जर्मनीस्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। यस्तै रुसको हमालबाट त्रसित खर्किभ सहरमा फँसेका 3 नेपाली पनि त्यहाँबाट निस्किएर सुरक्षित स्थानतर्फ लागेको दूतावासले जनाएको छ। नेपाली राजदूत रामकाजी खड्काका अनुसार सोमबार रातिसम्म 298 नेपालीले युक्रेन छाडिसकेका छन्। त्यसमध्ये 232 जना पोल्यान्ड, 39 जना स्लोभाकिया, 23 जना रोमानिया र 4 जना हङ्गेरी पुगेका छन्। जर्मनको राजधानी बर्लिनस्थित नेपाली दूतावासका अनुसार मेडिकल अध्ययन गर्न पुगेका नेपालीले खर्किभ छोड्न सफल भएका छन्। उनीहरू रेल चढेर सुरक्षित स्थानतर्फ गइरहेका जनाइएको छ। हालसम्म दूतावाससँग भने 258 जना मात्रै सम्पर्कमा पुगेका छन्। दूतावासको सम्पर्कमा भएका मध्ये अझै 40 जना नेपालीहरू युक्रेनको सिमानामा रोकिएका छन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतले वीरेन्द्रनगरमा निषेधाज्ञा लगाएको छ। एमसीसी विरुद्ध सोमबार नेपाल बन्दको क्रममा आगजनी र भौतिक क्षति बढेपछि वीरेन्द्रनगरमा लगाइएको कर्फ्यू भने हटाइएको हो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले गैरातीदेखि लगाइएको कर्फ्यू हटाएर निषेधाज्ञा लगाइएको बताउनुभयो। वीरेन्द्रनगरको अवस्था हेरेर निषेधाज्ञा लम्बाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वीरेन्द्रनगरका एरीचोक, मङ्गलगढी चोक र हटिया क्षेत्रमा निषेधाज्ञा लागू हुनेछ। यी क्षेत्रमा 5 जना भन्दा बढी जम्मा हुन नपाउने प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभयो। सोमबार दिउँसोदेखि प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै सार्वजनिक सम्पत्ति र पार्टी कार्यालयमा आगजनी गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले गैरातीदेखि आज बेलुकी 7 बजेसम्म वीरेन्द्रनगरमा कर्फ्यू आदेश जारी गरेको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
राष्ट्रको पत्रिका हाम्रो गौरव,
एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र।
गोरखापत्र।
अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना।
गोरखापत्र दैनिक रु 3000मा रु 1500 नगद छुट, साथमा मधुपर्क युवा मञ्च र मुना मध्ये एक उपहार।
नगद छुट नलिएमा the rising Nepal र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार।
The rising Nepal ग्राहक बनेमा रु 1500मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन।
नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार।
गोरखापत्र संस्थान, पश्चिम क्षेत्र कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके।
कोहलपुर, फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947।
बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325।
सुर्खेत 98 49 034 231, 083 590 060।
र धनगढी 091 412 043, 98 58 421 801।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रादेशिक अस्पताललाई गौरवको अस्पतालको रूपमा विकास गरिने बताउनु भएको छ। उहाँले जनताको स्वास्थ्यको जिम्मा सरकारले लिने भन्दै बुटवललाई स्वास्थ्यको हब बनाउने बताउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रादेशिक अस्पताललाई गौरवको अस्पतालको रूपमा विकास गरिने बताउनु भएको छ। मुख्यमन्त्री केसीले जनताको स्वास्थ्यको जिम्मा सरकारले लिने भन्दै बुटवललाई स्वास्थ्यको हब बनाउने बताउनुभयो। अस्पतालको 112औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री केसीले अबको 5 वर्षभित्रमा अस्पतालले प्रदान गर्ने विशेषज्ञ सेवा अन्तर्राष्ट्रिय स्तरको रूपमा सेवा प्रदान गर्ने दावी गर्नुभयो।
5 वर्षभित्र यो भवन बन्ने बेलासम्ममा हाम्रो विशेषज्ञ सेवा राष्ट्रिय स्तरको मात्र होइन। आज हाम्रा प्रदेशवासीहरू राजधानी जान लडेको छ।
मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेश सरकार जनताको स्वास्थ्यप्रति चिन्तित रहेकाले नै आफू मुख्यमन्त्री बनेको पहिलो मन्त्री परिषद बैठकबाट जटिल खालका दीर्घरोग लागेका बिरामीहरूलाई 2 लाख दिने निर्णय गरेको बताउनुभयो।
क्यान्सर पीडितहरू हुनुहुन्छ, उहाँहरूको चित्कार सुनेपछि पहिलो क्याबिनेटमा 2-2 लाख रुपियाँ दिने भन्ने छ। स्वास्थ्य मन्त्रीज्यूहरू निकायले त्यसरी गरिराख्नु भएको छ कि त्यसैले हामीले ठुलो प्राथमिकतामा शिक्षा र स्वास्थ्यलाई राखेका छौँ भन्ने कुरा।
कार्यक्रममा स्वास्थ्य मन्त्री इन्द्रजित थारूले अस्पतालको स्तर वृद्धि गर्दै नमुना अस्पताल बनाउन लागेको बताउनुभयो।
र तपाईँ सबै जिम्मेवार निकायमा बसेका सबै पिउनदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर राज्य सञ्चालकसम्म सबैले हामीले आफ्नो ठाउँमा जिम्मेवारीपूर्वक जिम्मा मात्रै पुरा गरे पनि ठुलो परिवर्तन हुन्छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व मन्त्री नेकपा एमालेका नेता लीला गिरीले अस्पतालले कोरोना कहरका बेला डाक्टर, स्वास्थ्यकर्मी, सञ्चालक समितिको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
प्रदेशको मात्रै नभएर मुलुकको एउटा महत्त्वपूर्ण अस्पताल हो। त्यही हिसाबले यसले विगतमा धेरै ठुलो सेवा गरेको छ, धेरै जनताको उद्धार गरेको छ।
उहाँले स्तरीय सेवाबाट जनताको आकर्षण बढ्ने बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री भोजप्रसाद श्रेष्ठले अस्पतालको कर्मचारीले मुस्कान सहितको सेवा दिने वातावरण मिलाउन आग्रह गर्नुभयो। कार्यक्रममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले प्रदेश सरकारले अस्पतालको सुधारका लागि पहल गरिरहेको बताउनुभयो।
अस्पतालमा जनशक्तिको समस्या र हाम्रो बिरामीहरूको अत्यन्त बढी लोडले गर्दा महिना जति अगाडि हामीले विस्तारित अस्पताल सेवा र 10 बेडको पेइङ वार्ड सञ्चालनमा ल्याएका थियौँ।
उहाँले सेवाग्राहीको संख्या बढ्दै गएको र सेवा प्रदानमा पनि सुधार हुँदै गएको बताउनुभयो। जनशक्तिको अभाव रहेकाले जनशक्ति थप गर्न पहल गर्नुपर्ने उहाँको भनाइ छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
नेपालमा आज थप 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले PCR र एन्टिजेन विधिबाट 6504 जनामा गरिएको परीक्षणमा 158 जनामा कोरोना संक्रमण देखिएको जनाएको हो। यस्तै 24 घण्टा यता निको हुनेको संख्या 354 रहेको छ। सोही अवधिमा 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उल्लेख गरेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 7971 जना रहेको छ। दाङमा आगलागीको समस्या भोगेका बस्तीहरूमा समुदाय स्तरबाटै सचेतना अभियान थालिएको छ। आगलागी हुनबाट जोगिने र भइहालेमा नियन्त्रणमा लिने बारे समुदायका नागरिकलाई दक्ष बनाउन थालिएको हो। यसले आगलागीको विपद व्यवस्थापनमा सहयोग पुग्ने विश्वास गरिएको छ।
2 वर्ष अघि गढवा गाउँपालिका वडा नम्बर 6 मनिकापुरमा ठूलो आगलागी भयो। कच्ची घर, फुसको छानो भएको बस्ती, जसमध्ये 9 घर पूर्ण रूपमा जलेर खरानी भए। दिउँसोको समय भएकाले हावाहुरी बेसरी चलेको थियो। हावाको वेगले गर्दा आगो नियन्त्रण लिन सकिएन। अबेर मात्रै आगो नियन्त्रणमा आयो। यो गाउँमा पुनः आगलागीको घटना हुन नदिन सचेतना अभियान थालिएको स्थानीय कमल नेपालीले बताउनुभयो।
2 वर्षभन्दा अगाडि हेर्नुहोस्, आगलागीको धेरै जोखिम थियो। अहिले 8-9वटा घरमा आगलागी भयो। हामी धेरै सहयोग गऱ्यौँ, तर निभाउन नसक्दाखेरि हामीले दमकल पनि बोलाएर हामीले निभाउने काम प्रयास गऱ्यौँ।
पछिल्लो आगलागीको घटनाले ठूलो सबक सिकाएको छ। आगो लाग्दा नियन्त्रणमा लिन सबै एकैसाथ जुट्नुपर्छ भन्ने भावनाको विकास भएको छ। मनिकापुरमा 400 घरधुरीको बसोबास छ। आगलागीको जोखिमबाट बच्न समुदाय स्तरमा सचेतना अभियान थालिएपछि नागरिकहरू सचेत भएको स्थानीय हिमा नेपालीले बताउनुभयो।
पहिलाको कुरामा त अब आफू सुरक्षित हुने थाहा पनि थिएन। अब जता भयो त्यस्तै जाने, अब कसरी आफू कहिले आफू दुर्घटनामा पनि परिन्थ्यो र अहिले अब धेरै सजिलो भएको छ। धेरै अब जानकारी पाएका छौँ, तरिका निभाउने तरिका पनि सिकेका छौँ।
देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरेर नेपालमा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण प्रवर्धन परियोजना अन्तर्गत समुदायमा सचेतना फैलाउन थालेको छ। कृत्रिम घटना अभ्यास गरेर समुदायमा सचेतना फैलाइएको हो। आगलागीको जोखिम बढी भएको क्षेत्रमा अभियान केन्द्रित गरिएको परियोजनाका सामाजिक परिचालक मिना भट्टराईले बताउनुभयो।
मनिकापुरमा बढी आगलागीको जोखिम हुने भएको भएर हामीले यस समुदायलाई आगलागीबाट कसरी बच्ने, आगलागी हुनुभन्दा अगाडि के के गर्न सक्छौँ र त्योभन्दा पछाडि हामी आफूलाई कम खतरा हुनबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कृत्रिम घटना अभ्यासको मार्फत केही कुराहरू जानकारी गराएका छौँ।
आगलागीको विपद पर्नु अघि नै त्यसबाट जोगिने उपायको बारेमा सबै सचेत र जिम्मेवार बन्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
विद्यालयमा भौतिक संरचना अभाव हटाउँदै सरसफाई तथा स्वच्छ खानेपानी लगायतका आधारभूत कुराले शिक्षाको गुणस्तरलाई प्रभावित बनाउँदछ। दैलेखको नौमुले गाउँपालिकाले शैक्षिक सुधार अभियान प्रभावकारी बनाउँदै लगेपछि विद्यालय छोड्नेको संख्यामा समेत कमी आएको छ।
हेर्दा करेसा बारी चाहिँ देखिने यो दृश्य विद्यालय प्राङ्गणको हो। यहाँ लगाइएका हरिया सागपात विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको दिवा खाजामा प्रयोग गरिन्छ। विद्यालय सुन्दर छ। विद्यार्थीहरू नियमित विद्यालय आउँदा साबुन पानीले हात धुने गर्दछन्। बचेको पानीलाई विद्यालय हाताभित्रै निर्माण गरिएको क्यारीमा लगाएका तरकारी चार्न प्रयोग गरिन्छ। विद्यालयमा सिकेका राम्रा कुराहरू विद्यार्थी मार्फत घरसम्म पुगेको छ। दैलेखको दुर्गम नौमुले गाउँपालिका वडा नम्बर 8 चौराठाको ठान्डाडा विद्यालयमा देखिएको यो सुन्दर दृश्यले अभिभावक र विद्यार्थीहरू खुसी हुनुहुन्छ।
नास्ताको लागि हो। सर म्याडम विद्यार्थी लागेर मिलाएर बनाएको हो।
बाथरुमहरू बनाएको छ, टोयलेटहरूको लागि पनि राम्रो छ।
अहिले खानेपानी धारो छ, टोयलेट छ, स्कुल सबै सरसफाइ छ, मन्दिर छ।
सरसफाइ थिएन, टोयलेट थिएन भने अहिले अब टोयलेट पनि बनाएको छ, साफसफाइ पनि छ, खानेपानी पनि छ, पढाइ पनि राम्रै छ।
ग्रामीण बस्तीहरूमा महिनावारी भएपछि सेनिटरी प्याड र त्यसको व्यवस्थापन नभएका कारण विद्यालय नजाने प्रचलन घटेको नौमुले गाउँपालिका उपाध्यक्ष अमृता सिंह बताउनुहुन्छ।
विद्यालयमा आउने छात्राहरू सेनिटरी प्याड नपाएर स्कुलमा कम उपस्थिति थियो उहाँहरूको। अहिले चाहिँ पर्याप्त मात्रामा नौमुले गाउँपालिकाले सेनिटरी प्याडको व्यवस्था गरेको छ। त्यस कारणले अहिले छात्राहरू पर्याप्त मात्रामा एक दिन पनि गैर नभएर उनीहरू स्कुलमा आएको अवस्था।
नौमुले गाउँपालिका ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी र अभिभावकहरूको साझा प्रयासले दुर्गमका विद्यालयहरूमा परिवर्तन सम्भव भएको हो। विद्यालयमा स्वच्छ खानेपानी, शौचालय, फोहोर व्यवस्थापन लगायतका विभिन्न 10वटा सूचकहरू पूरा गरेपछि यहाँका विद्यालयहरूलाई 3 तारे विद्यालय घोषणा गरिएको हो। दैलेखका 11 पालिका मध्ये नौमले गाउँपालिका वडा नम्बर 4 चौराठाको ठान्डा आबी र प्रावि बाउँदेलाई पहिलो पटक 3 तारे विद्यालय घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले बताउनु भएको छ।
हिजो ठान्डाडा विद्यालयलाई 3 तारे घोषणा गरेका छौँ। स्कुलमा जगन्नाथ प्राविलाई हामीले 3 तारा गरिरहेका छौँ र हामीले यो 3 तारा घोषणा गर्दै गर्दा हामीसँग RBWRMP संस्था छ र हामीले साझेदारी गरेर उहाँको स्वच्छता, खानेपानी स्वच्छता, पूर्ण सरसफाइ, विद्यालयका बालबच्चाहरूको सिस्टम, एउटा शिक्षकहरूको सिस्टम र यहाँको खानेपानीदेखि लिएर हरेक कुरामा एउटा गुणस्तरीय आएको छ। दैलेख जिल्लाका 11वटा तहमा नौमुले गाउँपालिकामा 3 तारे विद्यालयहरू फर्स्ट रूपमा हामीले घोषणा पनि गरेका छौँ र यसलाई हामीले प्रक्रिया रूपमा र सिस्टममा पनि लग्नको लागि हामी गाउँपालिका पनि जै बेला पनि तत्पर छ।
दुर्गमका विद्यालयमा शैक्षिक सुधारका अभियानहरू थालेपछि विद्यालय छोड्ने विद्यार्थीहरूको दर घटेको छ भने शैक्षिक स्तरमा सुधार देखिन थालेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हेर्दै हुनुहुन्छ अब बाँकी समाचार। समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको आक्रमणबाट युक्रेनको उत्तरपूर्वी सहर आख्तिकारमा 70 युक्रेनी सैनिकको ज्यान गएको छ। रुसी तोपले युक्रेनका सेनाको एउटा युनिट नै ध्वस्त पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धारकर्ता तथा स्वयंसेवकहरूले भग्नावशेषबाट शव निकाल्ने प्रयास गरिरहेका छन्। ज्यान गुमाएका 70 सैनिकको अन्त्येष्टिका लागि चिहान बनाउने तयारी भइरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। रुसले आज पनि युक्रेनमा आक्रमणलाई निरन्तरता दिएको छ। यस्तै रुसले ठूलो मात्रामा हात हतियार सहितका आफ्ना बख्तरबन्द गाडीहरू युक्रेनको राजधानी किभतर्फ पठाएको छ। यसैबीच युक्रेनमा भएको भीषण युद्धको 5 दिनमा 5710 रुसी सैनिक मारिएको युक्रेनी सैनिकहरूले दावी गरेका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। छापावाल सुनको मूल्य हिजोको तुलनामा आज 600 रुपियाँले घटेर प्रति तोला 97,600 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,100 रुपियाँ कायम भएको छ भने महासंघका अनुसार आज चाँदीको मूल्य 5 रुपियाँले घटेर प्रति तोला 1,335 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुने एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामा प्रशिक्षण गर्ने भएको छ। नेपाली टोलीले श्रीलङ्कामा कम्तीमा 5वटा अभ्यास खेल खेल्ने भएको हो। नेपाली टोली मार्च 3 अर्थात् पर्सि बिहिबार श्रीलङ्का जानेछ। नेपाली टोली श्रीलङ्काबाटै मार्च 13 तारिकमा युएई प्रस्थान गर्नेछ। नेपालले एक दिवसीय श्रृङ्खलामा युएई र पपुवा न्युगिनी PNG सँग खेल्नेछ।
नेपाल र पीएनजी बीचको खेल मार्च 16 तारिखमा शारजाह क्रिकेट मैदानमा हुनेछ। लिग 2 अन्तर्गत नेपालसहित UAE, PNG, Oman, Scotland, America र नामिबिया गरी 7 टोली सहभागी छन्। अब मौसम। आज प्रदेश 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षा रहे। अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइयो। पर्वका दिन उपासना गरी रातभर जागरण बस्ने समेत परम्परा। युद्धग्रस्त क्षेत्र युक्रेनमा फँसेका नेपालीहरू ज्यान बचाउन छिमेकी मुलुकमा पुग्ने क्रम जारी। 298 नेपाली सुरक्षित रूपमा बाहिरिन सफल। वर्षेनी हुने आग लागेका घटना दोहोरिन नदिन दाङमा सचेतना अभियान सुरु। आगलागीको नियन्त्रण र सुरक्षाबारे नागरिकलाई दक्ष बनाइँदै। रुसको आक्रमणबाट युक्रेनको उत्तरपूर्वी सहरमा 70 सैनिकको मृत्यु। हात हतियार सहित बख्तरबन्द गाडीहरू राजधानी किभमा। र आइसिसी विश्वकप लिग क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलामा नेपालले श्रीलङ्कामा प्रशिक्षण गर्ने, कम्तीमा 5वटा अभ्यास खेल खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।